निष्पक्ष खबर, सबैको साझा, सधैँ ताजा। sajhapage.com।
ओलाङ्चुङगोला छिमेकी मुलुक चीनसँग सडक सञ्जालले जोडिए पनि बासिन्दाले यातायातका साधन चढ्न पाएका छैनन्। दुर्गम ओलाङ्चुङगोला बस्तीसम्म सडक आए पनि स्थानीयवासीलाई ओहोर दोहोर गर्ने सवारी साधन छैन। चीनको स्वशासित क्षेत्र तिब्बतबाट ओलाङ्चुङगोला बस्तीमा भने ठूलठूला सवारी साधन आए पनि त्यहाँका स्थानीयवासीलाई ओहोर दोहोर गर्नका लागि सवारी साधन नै छैन। यसअघि दिनभर लगाएर टिप्ताला ओहोर दोहोर गर्ने ओलाङ्चुङगोला वासीहरूलाई घर छेउमा नै सडक आए पनि अझै हिँड्नुपर्ने बाध्यता कायमै छ। चीन र नेपालको सिमाना टिप्ताला भन्ज्याङ बस्तीबाट 22 किलोमिटरको दूरीमा छ। बस्तीबाट टिप्ताला पुग्न एक दिन पुरै हिँड्नुपर्छ। तिब्बतमा पर्ने रिउ बजार भरमा रहेका स्थानीयवासीलाई सडक हुँदाहुँदै हिँड्न मन लाग्दैन। हिँड्नै पर्ने बाध्यतामा परेका उनीहरूलाई सवारी साधन नहुँदा अहिले तनाव सृजना भएको छ। सडक भएपछि गाडी चढेरै ओहोर दोहोर गर्ने रहर स्थानीयवासीको मात्रै नभई सो क्षेत्रमा घुम्न पुग्ने आन्तरिक पर्यटकको पनि हुन्छ। तर बस्तीबाट चीनतर्फ जाने सवारी साधन नभएपछि समस्या भएको छ। ओलाङ्चुङगोला टिप्ताला सडक उपभोक्ता समिति अध्यक्ष छेतेन वालुङ शेर्पाले भने, स्थानीयवासीले नै पनि सवारी साधन किन्ने चाहना राखेका छैनन्। अध्यक्ष शेर्पाले भने, सवारी साधन किन्ने इच्छा नै भए पनि चीनबाट सवारी साधन किन्न पाउने या नपाउने भन्ने विषयमा जानकारी छैन। ओलाङ्चुङगोलामा सीमा भन्सार कार्यालय रहे पनि त्यहाँ कार्यालय सहयोगी भन्दा माथिको कर्मचारी नरहेकाले थप जानकारी लिन समेत नसकिएको शेर्पाको गुनासो छ। राजधानीमा रहेको वालुङ समाजले भने सवारी साधन भित्र्याउने र बाटोको थप स्तर उन्नति गर्ने विषयमा बेला बेलामा छलफल चलाउने गरे पनि ठोस निष्कर्ष भने निकाल्न सकिरहेका छैनन्। समाजले टिप्तालादेखि ओलाङ्चुङगोलासम्मको सडक निर्माणमा खर्च समेत जुटाएको थियो। फक्ताङलुङ गाउँपालिकाका प्रमुख सरोज एभेङले भने चीन सरकारसँग मिनी बस उपहार माग्ने विषयमा छलफल भएको बताए, तर निर्णय नभएको एभेङको भनाइ छ। उनले मुलुकका अन्य सीमा क्षेत्रको अभ्यासलाई पनि बुझ्ने र सोही अनुसार काम गर्ने मनस्थिति भएको बताए। उनले भने सदरमुकाम फुङलिङबाट ओलाङ्चुङगोला बस्तीमा सडक पुगेको भए समस्या हुने थिएन, तर अझै समय लाग्ने देखिएकाले समस्यामा परियो। ओलाङ्चुङगोलावासीले खाद्यान्न लगायतका वस्तु रिउ बजारबाट ल्याउने गरेका छन् भने यहाँ उत्पादित वस्तुको बजार पनि तिब्बत नै हो। यता 2066 सालदेखि सुरु भएको ताप्लेजुङ सदरमुकाम फुङलिङ हुँदै ओलाङ्चुङगोला जोड्ने सडक निर्माण भने फक्ताङलुङ गाउँपालिकाको तापे थोकमा पुगेको छ। हालसम्म 41 किलोमिटर मार्ग खोलिएको छ। बाँकी 35 किलोमिटर बाटो खुलेमा ओलाङ्चुङगोलासँग सदरमुकाम फुङलिङ सडक सञ्जालले जोडिनेछ। उत्तर दक्षिण लोकमार्ग आयोजना प्रमुख कुबेर नेपालीले सो सडक निर्माणका लागि सरकारले यस वर्ष रु 60 करोड विनियोजन गरेको र बहुवर्षीय ठेक्कामा लगाउने निर्णय भएको बताए। उनले केही वर्षमा नै ताप्लेजुङ सदरमुकाम ओलाङ्चुङगोलासँग जोडिने जिकिर गरे। फुङलिङबाट ओलाङ्चुङगोलासम्म पैदल यात्रा गरेर ओहोर दोहोर गर्न कम्तीमा 6 दिनसम्म लाग्ने गरेको छ। चीन र नेपालको सिमाना टिप्तालादेखि ओलाङ्चुङगोलासम्मको 21 किलोमिटर मार्ग भने साउनको सुरुवातमा नै खोलिसकिएको थियो। टिप्तालादेखि उक्त बस्तीसम्मको 21 किलोमिटर लामो सडक निर्माणमा रु 3 करोड भन्दा बढी खर्च भएको छ। 2/3 बढी वालुङ समाजले सडक निर्माणमा लगानी गरेको छ। 2 करोड 50 लाख समाजले सङ्कलन गरेको थियो भने सांसद विकास कोष र साबिकको गाविस समेतको गरी रु 53 लाख रहेको छ। ओलाङ्चुङगोलामा जन्मिएर देश तथा विदेशमा बसोबास गर्दै आएका वालुङवासीले सडक निर्माणका लागि सहयोग गरेका हुन्।
टिपतालादेखि ओलाङचुङगोलासम्म बाटो खुलेपछि तिब्बतबाट दुई साना सवारी साधन, डिजेल बोक्ने ट्याङ्कर, लोडर र स्काभेटर मेसिन आएर फर्किएका छन्। सडकसँगै तिब्बतबाट सवारी साधन बस्तीमा आउँदा भने स्थानीयवासीले रातभर धुन्ज्याङ नाचगान गरेर खुसियाली मनाएका थिए। दर्शकवृन्द, केही समय अगाडि ताप्लेजुङको अति नै विकट गाउँ ओलाङचुङगोला तिब्बतबाट सडक सञ्जालले जोडिएको भिडियो हामीले पनि बनाएका थियौँ। यसरी तिब्बतबाट ओलाङचुङगोलामा सडक जोडिँदाखेरि स्थानीयवासीहरू अत्यन्तै खुसी भएका थिए। तर सडक जोडिए पनि सवारी साधन भने आउन नसकेको गुनासो स्थानीयवासीको रहेको छ। सडक सञ्जालले जोडिएको ओलाङचुङगोलामा तपाईको विचारमा सवारी साधन आउन ढिला सुस्ती भने के कारणले भएको होला? कृपया आफ्नो विचार तलको कमेन्ट बक्समा दिनुहोला। यस्ता अन्य थुप्रै भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। मन परेमा लाइक अनि सेयर पनि गर्न सक्नुहुनेछ।